होइन, यसरी उठाउँछ क्या। अनि यो रोप पनि यसरी स्प्रेड भएको हुँदैन, ए यो हुन्छ। इन बिट्विन सेक्स, ए सेक्स रे के बोले, cut cameraman cut. So what is up, bro and bronies, welcome to our YouTube channel. फेरि पनि अचम्म लागिरह होला है कस्तो फ्रिक्वेन्टली म आइरहेको छु भनेर। र आजको भिडियो चाहिँ मैले लास्टको भिडियोमा भनेको थिएँ नि, if you guys need workout video भने कमेन्ट गर्नु, म अभाइलेबल गराइदिन्छु भनेर भनेको थिएँ। And you guys did commented, so here I am. र आजको वर्कआउट चाहिँ बिहान चाहिँ मैले चेस्ट गरेको थिएँ र मेरो अहिलेको स्पिड चाहिँ कस्तो भन्दाखेरि बिहान चाहिँ मेजर हुन्छ, राति चाहिँ माइनर हुन्छ। र बिहान मैले चेस्ट हानिसकेको थिएँ र केही कारणवश मैले बिहान चाहिँ भिडियो सुट गर्न पाइनँ चेस्टको। तर अहिले चाहिँ म ट्राइसेप्सको वर्कआउट भिडियो तपाईँहरूको लागि स्टेप बाई स्टेप म लिटरल्ली नै कति सेट्स गर्छु, कति रेप्स गर्छु, कुन कुन वर्कआउट गर्छु, एकदमै जेन्युन। म अरू जस्तो त्यो कट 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 गरेर त्यो गर्ने मान्छे होइन, म जे गर्छु त्यही देखाउँछु है त। सो अब के भने गेमको बेलामा प्रि वर्कआउट नखाइकन इन्च पनि चल्न मन लाग्दैन। जेडन प्रि वर्कआउट है। बिहान चाहिँ म प्रि वर्कआउट बिहान चाहिँ 2 स्कुप खान्छु, किनभने मेजर बडी पार्ट हो। र बेलुकी चाहिँ 1 scoop is more than enough for small, so एक स्कुप खान्छु। र प्रायलाई थाहा छ कि छैन होइन, मेरो भेन्स एकदम देख्छ क्या। म यता कि यता फोटो कि भिडियो जुन मिल्छ त्यो देखाइदिन्छु होइन। लिटरली त्यसको एउटा मात्र सिक्रेट चाहिँ के हो भन्दाखेरि यो सिट्रुलिन म्यालेट है। यो चाहिँ जेडनको होइन, यो चाहिँ इन्डियन ब्रान्ड हो, फास्ट एन्ड अप भन्ने। तर यसले चाहिँ तपाईँको ब्लड फ्लो एकदम बब्बालै गराउँछ क्या। म अहिले इन बिट्विन सेट्सहरूमा फ्लेक्स गरेर देखाइदिन्छु मेरो भेन्सहरू पप भएको। सो फेरि यो चाहिँ कस्तो भन्दाखेरि त्यो if you guys are bulking then it's not gonna work, किनभने यो ब्लड फ्लो राम्रोसँग त हुन्छ हुन्छ होइन, तर भेन्स पपअप भएर देख्नको लागि चाहिँ you guys need to come down के। Come down in the way चाहिँ कस्तो भन्दाखेरि ब्लड ए त्यो बडी पर्सेन्ट फ्याट चाहिँ कम हुनुपर्छ है टु सी your veins है। त्यही भएर यो एउटा चाहिँ थाहा छ छैन, तर मैले चाहिँ भन्दै हालेँ है। I use the citrulline malate चाहिँ म दिनको 10 ग्राम खान्छु ल, बिहान 5 ग्राम र अब चाहिँ 5 ग्राम। So this is the key है। लिन चाहिँ हुनुपर्छ भेन्स देख्नको लागि, तर यसले चाहिँ भेन्स एकदम एकदमै बबल पम्प गरिदिन्छ है। So I'm gonna take this. यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि एक स्कुपमा यो 2 ग्राम मात्र हुन्छ क्या। So I'm gonna take 2 है। यो चाहिँ 5 ग्रामको होइन नि फेरि, अब यो 2 ग्राम मात्र हुन्छ, त्यही भएर I'm gonna take 2। As usual, mix well, shake well. ल अब यति भन्दै म सिधा अब एक्सर्साइजमा भेट्छु है त तपाईँहरूलाई। Stay tune. र मान्छेले भन्छ नि biceps is only 30%, triceps is 70%, अब ठुलो आर्म्स चाहिन्छ भने चाहिँ ट्राइसेप्स ट्रेन गर्नुपर्छ भने, which is true. तर बाइसेपमा नि त्यति नै मिहिनेत गर्नुपर्छ, ट्राइसेपमा नि त्यति नै मिहिनेत गर्नुपर्छ है। कुनै पनि बडी पार्टलाई हामीले केयरलेस गर्नुहुन्न क्या। अब फर इक्जाम्पल हामी बाइसेप्सको लागि 4वटा एक्सर्साइज गर्छौँ, ट्राइसेप्सको लागि 4वटा एक्सर्साइज गर्छौँ, तर we don't train काफ क्या। जब कि काफ मसल्स भनेको एकदम स्टबर्न मसल्स हो क्या। त्यही भएर काफलाई पनि 3-4वटा एक्सर्साइज गर्नुपर्छ है। त्यही भएर कुनै पनि बडी पार्टलाई नेग्लिजेन्ट गर्नु हुँदैन, you need to train them very well. अब मान्छेले मलाई के भन्छ, बिजन दाइले खुट्टै देखाउँदैन गर्छ। अब मलाई खुट्टा देखाउनै पर्दैन, तर if you guys wanna see म मेरो खुट्टा देखाएको फोटो कि भिडियो म यहाँ हालिदिन्छु, हेर्नु ल। I have a very good legs and a very good separation. ल सी you guys in अब के भन्ने वर्कआउट। हाम्रो फर्स्ट वर्कआउट चाहिँ it's going to be rope push down र योसँग सुपर सेट चाहिँ यो ट्राइसेप्समा रिभर्स ग्रिपमा है, यसरी होइन रिभर्स ग्रिपमा गर्छु। र एउटा टिप्स चाहिँ म ट्राइसेप पुसडाउनमा चाहिँ रोपमा स्पेसली के दिन चाहन्छु भन्दाखेरि, रोपले पुसडाउन गर्दाखेरि चाहिँ यो आयो होइन, यो जुन हाम्रो कान्छी औँला हुन्छ, कान्छी औँला सकेसम्म बाहिर पठाएर ट्राइसेपलाई चाहिँ स्क्विज गर्ने ट्राई गर्नु क्या यसरी। अब मैले प्रायः के देखिरहेको हुन्छ र हेभी वेट गर्छ पहिलो, अनि फर्स्ट थिङ भनेको never go heavy on ropes क्या। जब हामीले रोप पुसडाउन गरेर हुन्छ नेभर गो हेभी, जति आफूले उठाउन सक्छ त्यति मात्र उठाउने ल। र यो आयो, मजाले यो कान्छी औँलालाई बाहिर फाल्नु पऱ्यो क्या। अनि प्रायः हेभी वेट उठाउँछ होइन, यसरी उठाउँछ क्या। अनि यो रोप पनि यसरी स्प्रेड भएको हुँदैन, ए यो हुन्छ। Don't do this क्या, त्यसरी ट्राइसेप बन्दैन नि। You guys don't need to go heavy क्या ट्राइसेप्समा है, बुझ्नुभयो नि। बरु अब मानौँ न, अब मैले 20 रेप गर्नु लाग्छु र 20 रेप गर्दाखेरि मैले हात सिधा गर्न सकेन भने, मानौँ म 15 रेपमा थाकेँ अरे, र 14 रेपमा मेरो फुल तल गएन भने ओके राख्ने, वेट ड्रप गर्ने, अनि फेरि रेप कम्प्लिट गर्ने। वेट फर्म बिगारेर रेपिटेसन कम्प्लिट गर्नुभन्दा बरु वेट घटाउने, के भन्छ, फर्म नबिगारिकन रेप्स कम्प्लिट गर्ने ल। यो चाहिँ म 4 सेट्स गर्छु होइन, र मेरो टार्गेटेड रेप चाहिँ के हुन्छ भन्दाखेरि 4 सेट्समा बोथमा 15 to 20। अब फर्म बिग्रन थाल्यो भने चाहिँ मैले अघि भने जस्तो I will try to reduce the weight, अनि म रेप्स कम्प्लिट गर्ने ट्राई गर्छु है त, बोथ सुपर सेट 4 सेट्स। र मैले यसमा पनि धेरै वेट हालेको छैन, it's only like 30 KG। 30 KG भनेको 6वटा प्लेट हो ल। सुरु गरौँ, हात लक गर्ने, सोल्डर लक, 1 2। अब हेर्नु ल, म जति मेरो ट्राइसेप स्क्विज गर्छु, मेरो लङ हेडको, इभन मेरो ट्राइसेप्सको लङ हेडमा सुद्धा फाइबर छ, त्यो देख्छ हेर्नु होइन। स्क्विज हुनु पऱ्यो क्या ट्राइसेप्स। 20। र रिभर्स ग्रिप ट्राइसेप्स पुस डाउनमा एउटा टिप्स चाहिँ म के दिन चाहन्छु भन्दाखेरि यस्तो स्ट्र्यापहरू युज गर्दा हुन्छ क्या, किनभने हामीले रिभर्स ग्रिप ट्राइसेप्स पुस डाउन गर्दा चाहिँ सबै प्रेसर यसो समातेर बुढी औँलामा आइपुग्छ क्या। र यो हामीले यो वेटेड स्ट्र्याप युज गऱ्यो भने चाहिँ एकदमै इजी हुन्छ रिभर्स ग्रिप ट्राइसेप पुस डाउन गर्नलाई। तर आजकल मैले यो रिभर्स ग्रिप ट्राइसेप पुस डाउन गरेकै देख्दिनँ क्या मान्छेलाई। I don't know why they don't do it, तर यो गर्नुपर्छ है। अहिले मान्छेहरू एकदमै त्यो ट्राइसेप त्यो हेभी उठाउनलाई मात्र फोकस गर्छ क्या, हेभी उठाएर मात्र ज्यान बन्दैन नि, you need to do it in a correct way। अब ट्राइसेप पुस डाउन गर्दाखेरि चाहिँ रिभर्स गर्दाखेरि चाहिँ थोरै पछाडि जाने, ब्याक अलिकति लिन गर्ने, एल्बो मेरो यो भएपछि यो हल्लिनु भएन, एल्बो लक भयो क्या यतिमै। अब बस up and down, up and down। यो पनि एम चाहिँ मेरो 20 रेप्स छ। इफ मैले 20 रेप्स सकेन भने म वेट ड्रप गरेर भयो भने 20 हान्छु ल। 1, 18, 19। यसरी चाहिँ गर्ने हो, पुरा स्विङ गरेर होइन क्या है। फ्लेक्स। र अर्को एउटा टिप्स चाहिँ म के दिन चाहन्छु भन्दाखेरि अहिले मान्छेहरूले इन बिट्विन सेट्समा फ्लेक्सै गर्दैन क्या, गऱ्यो रेस्ट गऱ्यो त्यो होइन क्या। इन बिट्विन सेक्स ए सेक्स रे के बोले, कट क्यामराम्यान कट,
मतलब कुछ भी।
इन बिट्विन फ्लेक्स चाहिँ किन इम्पोर्टेन्ट छ भन्दाखेरि when you're flexing in between sets, मानौँ मैले ट्राइसेप गरेको छु, ट्राइसेप फ्लेक्स गर्दा चाहिँ यो माइन्ड मसल्स कनेक्सन राम्रो बन्छ क्या। र जिम गर्दाखेरि भनेको माइन्ड मसल्स कनेक्सन हुनु भनेको एकदम इम्पोर्टेन्ट छ। फर इक्जाम्पल मैले ट्राइसेपको पुस डाउन गरिरहेको छु रे, ट्राइसेपमा चाहिँ होइन मेरो सोल्डर र ट्र्याप्समा परिरहेको छ भने that is not good है। र मेरो बोली अलिकति आइरहेको होला, त्यो रिजन चाहिँ किन भन्दा यो नाइट गार्ड लगाइरहेको छु कि मैले, त्यही भएर दाँत पहेँलो होइन नि, फेरि नाइट गार्ड हो ल। म एक सेट भयो, अब म अर्को 3 सेट गर्छु ल, सेम। म केही ड्रप सेट गर्नेवाला छैन यसमा। एक सेट भयो, सेम रिपिटेसन, सेम वेट। म वेट पनि बढाउँदिनँ किनभने it's not about lifting heavy weight क्या, it's about building that mind muscle connection है। अब म यो 4 सेट्स गर्छु, त्यसपछि म अर्को वर्कआउटमा भेट्छु तपाईँहरूलाई। अब म भेन्स एकछिन देखाउँछु ल। मेरो ठ्याक्क 4 सेट सक्यो र एज you can C अलिअलि पम्प आउन थालेछ। र यो सेकेन्ड वर्कआउट चाहिँ अघि नै मैले रो पुस डाउन र ट्राइसेप्स रिभर्स ग्रिप पुस डाउन गरेँ। अब यो चाहिँ यसरी नर्मल पुस डाउन भयो। यो चाहिँ म ठ्याक्क 2 सेट ड्रप सेट मात्र गर्छु। यो 8 टु 12 त्यो सेट 3-4 सेट गर्दैन, डाइरेक्ट 2 सेट ड्रप गर्छु। र ड्रप चाहिँ मेरो कस्तो हुन्छ भन्दाखेरि फर्स्टमा 6 रेप गर्छु, त्यसपछि वेट घटाउँछु, फेरि 6 रेप गर्छु, फेरि वेट घटाउँछु, then I go and do 10 reps, त्यसपछि फेरि वेट घटाउँछु, then I do 20 to 30। तर अघि नै मैले फर्स्टमा भने जस्तो फर्म नबिगारेको, जब मेरो फर्म बिग्रिन थाल्छ अनि त्यसपछि म छोडिदिन्छु ल। ल, फर्स्ट रेप 6 रेप्स। जय हनुमान। एक सेट भयो। अब अर्को एक सेट पनि म फेरि सेम रेपिटेसन सेम तरिकाले गर्छु। अनि त्यसपछि म अर्को दुईवटा ट्राइसेप्सको वर्कआउट गर्छु। I'm gonna show you guys है, so stay tune. This is what I do to get these triceps. र मैले प्रेपमा गर्ने एक्सर्साइज पनि यही हो, केही छैन। There is no secret, hard work. फेरि मान्छेहरू हुन्छ के भन्छ, अब फर इक्जाम्पल म अहिले 33 इयर्स भइसकेँ होइन, I'm old है, म बुढा भइसकेँ, I'm 33 years old. र मैले जिम गर्न सुरु गरेँ भने 18 वर्ष हुँदाखेरि भन्नुपर्दा कति भयो, it's almost like 15 years that I been training क्या। It takes time. अहिलेको युथहरू चाहिँ के छ भन्दाखेरि छिट्टो, एकदम छिट्टो, ए सकेसम्म छिटो, सकेसम्म छिटो। There is no shortcut हो कि, it takes time, years and years, day by day, every hour, every repetition, 1000 repetition. अहिलेसम्म रेपिटेसनमा त कानुनमा त करोड कति करोड गरिसक्यो होला। सो त्यही भएर बी पेसेन्स गाइज, किनभने ज्यान बनाउने कुरा हो, हतार गरेर हुँदैन क्या। अब मान्छेहरू हुन्छन् 3-4 महिनामा यस्तो बबाल ट्रान्सफर्मेसन गर्छन् सर्टकट लिएर। And I hope you guys know what I meant by shortcut होइन। त्यही भएर त्यो भनेको क्षणिकको लागि मात्र हुन्छ क्या। अब हामी भनेको तपाईँहरू भनेको त you guys need to go last long हो नि त, त्यही भएर पेसेन्स is the की है। र म अर्को एक्सर्साइज गर्छु, त्यसपछि म तपाईँहरूलाई अर्को एक्सर्साइजमा भेट्छु। मेरो थर्ड वर्कआउट भनौँ न, थर्ड वर्कआउट चाहिँ it's going to be barbell, यो इजेड बारमा फ्रेन्च प्रेस है। फ्रेन्च प्रेस भनेको चाहिँ यो बार जुन हामीले टु आर्म डम्बेल एक्सटेन्सन गर्छौँ नि, सबै त्यही हो, तर यो चाहिँ इजेड बारमा ल फ्रेन्च प्रेस। र फ्रेन्च प्रेस अथवा डम्बेल एक्सटेन्सन गर्दा चाहिँ के भन्दा मान्छेले एल्बो यसरी क्लोज राख, यो राख, त्यो राख भन्छ नि, यस्तो हुन्छ क्या।
अब सबैको सोल्डर मोबिलिटी भनेको एउटै हुँदैन। फर इक्जाम्पल, मेरो सोल्डर मोबिलिटी खासै छैन, किनभने मेरो यो राइट सोल्डर मेरो इन्जरी भएको भएर मेरो राइट सोल्डर त्यस्तो स्टिफ छैन क्या। अब मेरो सोल्डरै यसो जाँदैन भने how can I do like this हो क्या? Just go with the flow के। तपाईँको बोनले जहाँसम्म तपाईँले फ्लेक्सिबल दिन्छ, go like this, do like that हो क्या। यो दुनियाँ दिवाना ढिम्काना सुन्नै पर्दैन क्या। र दोस्रो कुरा भनेको यो फ्रेन्च प्रेस भनेको चाहिँ म कहिले पनि छुटाउँदिनँ मेरो ट्राइसेप्स वर्कआउटमा। Every time I do this है, and this is very good for your long head है। त्यही भएर अनि यसमा की पोइन्ट भनेको चाहिँ के हो भन्दाखेरि एल्बो जाए भाडमा, ए यस्तो गर्ने, यस्तो गर्दाखेरि एकदम मेरो अब यो होइन नि त, this not my position क्या। मेन फोकस गर्नुपर्ने कुरा भने you need to bring your यो आर्म्स जति सक्छ तल लाने हो क्या। त्यसले चाहिँ के गर्छ भन्दा हाम्रो यो लङ हेडमा टेन्सन क्रिएट गर्छ अनि स्ट्रेच क्रिएट गर्छ क्या। So focus on going down rather than bringing your elbow close है। त्यति हो मैले भन्ने। अब यो चाहिँ म 20 रेप्स गर्छु होइन। त्यही भएर अब यसमा चाहिँ मैले सकिनँ, यसमा त वेट ड्रप गर्नु सक्दैन। त्यही भएर फ्रेन्च प्रेस गर्दाखेरि if you are aiming for higher rep भन, अनि फ्रेन्च प्रेसमा चाहिँ कस्तो भन्दाखेरि हेभी गर्नु पर्दैन क्या है। अब यसको सेफ्टीको लागि चाहिँ म ससेस एकेए असेस लाई पछाडि स्पट राख्छु।
गजब बेइज्जती है।
इफ मैले सकेन भने असेसले सपोर्ट गरिदिन्छ। असेस, कमान। ल, म सुरु गरेछु ल। जय माता दी। ल, यसरी भयो त्यो सुर्खेमा यो भयो मेन। अघि नै मैले भन्छ, एल्बो चाहिँ, एल्बो रे के भन्छ, आर्म्स चाहिँ सकेसम्म तलसम्म स्ट्रेच गर्नु पऱ्यो क्या। यतिको वान टू, यसरी ल, 20 रेप्स is done. म चाहिँ हरेक सेट सकेपछि I do 5 to 10 second यसरी squeeze. Set one is done. अब म चाहिँ यसमा I feel good, त्यही भएर म अब साढे दुई साढे दुई थप्छु। त्यसपछि I'm gonna do this four sets. Repetition चाहिँ यसमा वेट मैले जति बढाए पनि रेपिटेसन चाहिँ म 20 नै गर्छु है। That's it, four sets of this. एक सेट मैले गरेँ। मैले अघि नै भनेँ नि, एल्बो मान्छेहरू चाहिँ एकदम एल्बो क्लोजमा, एल्बोमा मात्र दिमाग राख्छ क्या। It's okay क्या, जति सक्छ त्यति तल लानु ट्राई गर्नु न। यो हाम्रो हात चाहिँ तल स्ट्रेच हुनु पऱ्यो क्या। That is the key है। यो triceps to arm dumbbell extension र यो फ्रेन्च प्रेसमा चाहिँ की पोइन्ट चाहिँ त्यही हो ल, स्ट्रेच। स्ट्रेच भनेको एकदम इम्पोर्टेन्ट छ है हरेक एक्सर्साइजमा, चाहे बाइसेप्स होस्, सोल्डर्स होस्, चेस्ट होस्, लेग्स होस्, stretching is the key है। ल, म अब यस्तै गरी यही अर्को 3 सेट गर्छु। यसपछि मेरो एउटा लास्ट एक्सर्साइज बाँकी छ, अनि लास्ट एक्सर्साइजमा भेटौँला। र हाम्रो फोर्थ वर्कआउट चाहिँ it's going to be cable extension. Cable extension चाहिँ अब मान्छेले चाहिँ कस्तो गर्छ भन्दाखेरि यो केबललाई पुरा यसरी तल राखेर यो यसरी गर्छ नि होइन। यसरी चाहिँ I'm not a huge fan of this क्या, किनभने पर्सन टु पर्सन डिपेन्ड हुन्छ। अनि यो एक्सर्साइज मैले स्पेसली नगर्नुको रिजन किन भन्दा I don't feel my triceps that much क्या। ट्राइसेप भन्दा पनि बेसी लोड मलाई मेरो सोल्डरमा फिल हुन्छ, that's why I don't do this हो क्या। योभन्दा बरु मेरो लागि बेस्ट वर्कआउट भनेको त्यो अघि नगरेको फ्रेन्च प्रेस नै हो। सो म चाहिँ यो कसरी गर्छु भन्दाखेरि ठ्याक्क यो बारलाई चाहिँ म मेरो सोल्डरको हाइटमा राख्छु र जुन अघि नै मैले रो पुस डाउन गर्दाखेरि भनेको थिएँ नि, तल आउँदाखेरि कान्छी औँलालाई बाहिर पठाउने भनेर, same I do this like that. अब यो यसरी लिन्छु अनि ठ्याक्क म चाहिँ यो बारमै मेरो बमलाई अडेस लगाउँछु क्या। यो भयो होइन, अडेस लगाउँछु, then म निहुरिन्छु कि यत्तिको चाहिँ प्यारलाल हुन्छ है। म फेरि यस्तो चाहिँ हुँदैन है, यत्तिको प्यारलाल हुन्छु र ठ्याक्क पुस डाउन गरेकै तरिकाले मजाले स्ट्रेच भयो। अब हात यसरी कान्छी औँलाले म बाहिर फाल्छु यो है। म चाहिँ यो केबल एक्सटेन्सन चाहिँ यसरी गर्छु, म चाहिँ बेन्ट ओभर एक्सटेन्सन गर्छु होइन। र यसको रेप रेन्ज चाहिँ 15 to 20। I will try to get that fully हुन्छ नि स्ट्रेच, फुल्ली यो यस्तो स्ट्रेच गर्ने ट्राई गर्छु। जब मैले यो हात यसरी स्ट्रेच गर्न सक्दिनँ अनि त्यसपछि म के वेट घटाउँछु कि नभए असिसलाई बोलाएर सपोर्ट लिएर चाहिँ कम्प्लिट रेप चाहिँ म कम्प्लिट नै गर्छु। ल ल अब सुरु है त, जय माता दी। म चाहिँ यसरी गर्छु। अब यो वेट मलाई कम्फर्टेबल फिल भयो, अब म चाहिँ एउटा प्लेट बढाएर चाहिँ अर्को सेट गर्ने ट्राई गर्छु। अब यस सेटपछि अर्को सेटमा चाहिँ I think I'm gonna need support, त्यही भएर हाम्रो असिस सर, असिस अझै पनि सिङ्गलै छ यार। केटीहरू के भयो यार, राम्रो केटाहरू सिङ्गल छन् यार, के भए सुन पसल छ एक्लो छोरा। ल छिटो म आइडी असिसको यता हालिदिन्छु, गएर इन्स्टामा फलो गर्दा हुन्छ। Thank you man.
Thank you भाई साहब, कुछ ज्यादा नहीं हो गया ये?
ल म यसै गरी यो फोर सेट्स गर्छु and this is my last workout for triceps. म यो अर्को 3 सेट गर्छु and I'm gonna meet you guys है त एकछिनमा। र यति भन्दै आजको ट्रेस ए ल ल ल र यति भन्दै आजको ट्राइसेप्स वर्कआउट चाहिँ सक्यो। म फेरि एकचोटि भन्छु ल, मैले जम्मा टोटलमा 4वटा एक्सर्साइज गरेँ। First exercise triceps rope push down super set with reverse grip tricep push down, यसको मैले 4 सेट गरेँ। रेप रेन्ज चाहिँ तपाईँको 15 to 20 गरेँ। र दोस्रो वर्कआउट भनेको चाहिँ ट्राइसेप पुस डाउन बारमा, त्यो चाहिँ मैले 2 सेट गरेँ। त्यसलाई चाहिँ अब हाम्रो भाषामा we call it failure अथवा ड्रप सेट भन्दा नि हुन्छ। त्यसको 2 सेट गरेँ। रेप रेन्ज चाहिँ 6 6 10 30 गरेँ। र हाम्रो थर्ड वर्कआउट चाहिँ मैले फ्रेन्च प्रेस गरेँ इचेट बारमा। र त्यसपछि मैले फोर्थ वर्कआउट चाहिँ ट्राइसेप्सको बेन्ट ओभर केबल एक्सटेन्सन गरेँ है। This is what I do. म अहिले मैले प्रिभियस भिडियोमा पनि भनिसकेँ, म प्रेपमा छु अहिले, म गेम खेल्न लागेको छु। लिटरली मैले जे देखाएँ मैले त्यही गर्ने हो, त्यो दुनियाँ दिवाना सिगरेटहरू केही छैन। This is what I literally did, जे गरेँ त्यही देखाएँ है त। र एउटा कमेन्टमा चाहिँ दाइ ब्याकको वर्कआउट भनेर भनिरहेको थियो। अब यसपछि प्रोबेबली ब्याककै वर्कआउट हुनसक्छ, ब्याक कि सोल्डरको आउँछ ल, किनभने मान्छेको बडीमा चाहिँ स्पेसल्ली मेनको बडीमा चाहिँ एकदमै इम्पोर्टेन्ट बडी पार्ट भनेको चाहिँ सोल्डर्स हो क्या। You need to have that 3D delt. म मिल्यो भने सोल्डर र ब्याकको, सोल्डर ब्याक भन्दा पनि चिन्ता नगर्नु, लाइनै each and every step guide गरेर म भिडियोहरू अपलोड गर्नेछु है त। र यति भन्दै मैले पहिलाको भिडियोमा पनि भनेको थिएँ, हाम्रो 6000 फलोवर्स पुग्न लागेको छ and I'm very very thankful हुन्छ नि बोरो एन्ड बोरोनिज तपाईँहरूलाई, किन यति धेरै माया दिनुभएको छ, यति धेरै सपोर्ट दिनुभएको छ। अब म इच एन्ड एभ्री टाइम म अब एकदम कन्सियस हुन्छु भनेर भन्छु, तर के हो के हो जब म अब एकदम रेगुलर भिडियो हाल्छु कन्सियस हुन्छु भनेर भन्यो भने म हाल्नै सक्दिनँ क्या। त्यही भएर म केही बोल्दिनँ होइन, म मेरो 1000% दिन्छु हजुरहरूलाई यस्तो यस्तो भिडियोहरू के भन्छ अभाइलेबल गराइदिनुको लागि। र यति भन्दै म हाम्रो च्यानलबाट बिदा माग्न चाहन्छु। र मैले सधैँ भने जस्तै इफ हजुरहरूलाई मेरो भिडियो मन परेमा लाइक र अझ धेरै मन परेमा please do subscribe our YouTube channel है त। Take care bro and bronies, hopefully finger cross चाँडै त्यो हुन्छ नि सुनको मेडल चाहिँ मेरो घाँटीमा हुनेछ। Pray for me, wish for me. हजुरहरूलाई एकदम thank you है त। See you guys in next videos.